सम्पूर्ण लोकसेवा आयोग तयारी गर्ने साथीहरूलाई नमस्कार। आजको यस भिडियोमा विश्वका 5 ठुला महासागरहरूको बारेमा चर्चा गर्न गइरहेको छु। लोकसेवा आयोगद्वारा सोधिने विभिन्न किसिमका निजामतीतर्फ सुरक्षा निकाय सम्बन्धी क्षेत्रमा चाहिँ यो वस्तुगत प्रश्नहरू सोधिने भएको कारणले गर्दा यसलाई विशेष जोड दिएर यो भिडियो अन्त्यसम्म हेर्नुहोला। महासागरहरू। विश्वका 5 महासागर प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु छन्। महासागरहरूको पानी निकै नुनिलो भएकोले पिउन योग्य हुँदैन। समुद्र सम्बन्धी अध्ययन गर्ने विधालाई ओसियानोग्राफी भनिन्छ। अर्को नम्बर रहेको छ सागर र समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। विश्वको सबैभन्दा नुनिलो पानी भूमध्य सागर हो। विश्व सागर दिवस सन् 1909 जुन 8देखि मनाउन थालिएको हो। सबैभन्दा तीव्र गतिमा दौडने समुद्री सेलफिस प्रति घण्टा 112 किलोमिटरका दरले दौडने गर्दछ। र त्यस्तै गरेर 1 नम्बरमा रहेको छ प्रशान्त महासागर। यसको विशेषता अर्थात् यसमा पर्ने विभिन्न किसिमका वस्तुगत तत्त्वहरू यस प्रकार रहेका छन्। प्रशान्त महासागर सबैभन्दा ठुलो, गहिरो र सबैभन्दा बढी टापु भएको महासागर हो। यो प्रशान्त महासागरमा 2500 भन्दा बढी टापुहरू रहेका छन्। अर्को नम्बर रहेको छ प्रशान्त महासागरले कुल जलमण्डलको 45.5% भाग ओगट्छ। यसको सबैभन्दा गहिरो भाग मरियाना ट्रेन्च 10,911 मिटर रहेको छ। यसको आकार झन्डै त्रिभुज आकारको छ। प्रशान्त महासागर चाहिँ झन्डै त्रिभुज आकारको छ। यो महासागर पत्ता लगाउने पहिलो स्पेनिस खोजकर्ता भास्को डी बाल्बाओआ थिए। पेसिफिक नाम राख्ने खोजकर्ता फर्डिनेन्ड मेगलन स्पेनका हुन्। पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा यो महासागर प्रत्येक एक वर्षमा 1 इन्चका दरले खुम्चिँदै गएको छ। स्पेनिस भाषाको पेसिफिक भन्नाले शान्त र सौम्य स्थिति हो। अर्को नम्बरमा रहेको 2 नम्बरमा रहेको छ आन्ध्र महासागर। यो दोस्रो ठुलो महासागर हो। यसले कुल जलमण्डलको 25.7% भाग ओगटेको छ। यसको सबैभन्दा गहिरो भाग पुर्टोरिको ट्रेन्च 8648 मिटर हो। पानी र जहाजले पार गरेको पहिलो महासागर भनेर आन्ध्र महासागरलाई चिनिन्छ। सबैभन्दा अग्लो छाल हान्ने महासागर पनि आन्ध्र महासागर रहेको छ। पानी जहाज र हवाईजहाजहरू आश्चर्यजनक ढङ्गले हराउने र दुर्घटना हुने आन्ध्र महासागरको एउटा त्रिकोणात्मक भागलाई बर्मुडा ट्रायङ्गल भनिन्छ। सन् 1912मा टाइटानिक पानी जहाज आन्ध्र महासागरमै दुर्घटना भएको थियो। सन् 1912मा चाहिँ टाइटानिक भन्ने नामको पानी जहाज चाहिँ आन्ध्र महासागरमै दुर्घटना भएको थियो। पृथ्वीको धरातल फैलिने र खुम्चिने क्रममा यो महासागर प्रत्येक वर्ष 1 इन्चका दरले फैलिँदै गएको छ र सबैभन्दा व्यस्त महासागर भनेर पनि आन्ध्र महासागरलाई चिनिन्छ। यो त भयो आन्ध्र महासागरका विशेषता अर्थात् आन्ध्र महासागर सम्बन्धी वस्तुगत प्रश्नहरू। अब अर्को नम्बर रहेको छ हिन्द महासागर। कृपया यो हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल गएर कमेन्ट गर्नुहोला र तपाईहरुलाई के सम्बन्धी चाहिँ भिडियो बनाउन पाए ठिक हुन्थ्यो जस्तो लाग्छ, के सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ त्यसको पनि तल गएर कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। 3 नम्बरमा रहेको छ हिन्द महासागर। हिन्द महासागर विश्वको तेस्रो ठुलो महासागर हिन्द महासागरले कुल जलमण्डलको 20.5% भाग ओगटेको छ। यस महासागरीय क्षेत्रबाट मौसमी वायु चल्ने र सोही प्रभावका कारण प्रभावित क्षेत्रमा पानी पर्ने हुँदा यस महासागरलाई मनसुनी महासागर भनिन्छ। हिन्द महासागर 16 अफ्रिकन, 18 आसियन र एउटा अस्ट्रेलियन देशको सिमाना हो। हिन्द महासागरमा 57वटा टापुहरू र 16वटा समुद्रहरू छन्। यसलाई तेलको महासागर पनि भनिन्छ।
यस महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेच 7725 मिटर हो। त्यस्तै गरेर 4 नम्बरमा रहेको छ कुमेरु महासागर। यो दक्षिणी ध्रुवको वरिपरि फैलिएको छ र वृत्ताकार छ। कुमेरु महासागर वर्षभरि हिउँले ढाकिने महासागर भनेर कुमेरु महासागरलाई चिनिन्छ। यसको क्षेत्रफल 2.44 करोड किलोमिटर छ। कुल जलमण्डलको 7% भाग ओगटेको छ यसले चाहिँ कुमेरु महासागरले। त्यस्तै गरेर अर्को रहेको छ कुमेरु महासागर प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ। कुमेरु महासागर चाहिँ प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ। ल, अन्तिम नम्बरमा रहेको छ सुमेरु महासागर, अर्थात् पाँचौँ नमुना रहेको छ। यो उत्तरी ध्रुवको वरिपरि गोलाकार आकृतिमा रहेको महासागर हो। जाडोका मौसममा यो महासागरको माथिल्लो भाग 10 फिट हिउँ जमेर ठोस हुन्छ। यसले कुल जलमण्डलको 4% भाग ओगटेको छ। दुर्लभ जीवजन्तु अध्ययन अनुसन्धान गर्ने भने यो महासागर महत्त्वपूर्ण मानिन्छ। यसलाई वृत्ताकार महासागर पनि भनिन्छ। यसको गहिरो स्थान मोलीद्वीप 5608 मिटर हो। कृपया महासागर सम्बन्धी भिडियोहरू प्रस्तुत गरिसकेको छ। कृपया हाम्रो भिडियोहरू तपाईँलाई के कस्तो लाग्यो, सल्लाह र सुझावका लागि तल गएर कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई थिच्नुहोस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्कार, जय नेपाल।